गर्ने। ल आज हामी सधैँ
दुईतिर। हेलो,
कहाँ जाँदैछौँ आज हामी?
हामी अहिले सप्तकोशी
माछा मार्नु होइन? ल हाम्रो यो फिसिङ रड
यता झोला छ, यता जाल पनि छ भन्नु। हेलो,
प्यारीमा
छैन यहाँ मङ्गलबारेमा छु। खोइ अनि सोल्टी फोनै उठाउँदैन।
हाम्रो रजुनलाई
हामी त निस्केको त।
ल माछा मार्नु जाने अब हामी।
खै तपाईँ कहिले बेला आउनु?
यो पनि निस्क्यो ल।
ए बुझ मिनाको
म अनि दुईजना दाइ हुन्छ।
ल
म अनि दुईजना दाइ। जाउँ जाउँ।
बाटो राम्रो है?
हजुर,
बाटो राम्रो छ है यहाँ।
ए यहाँ परतिर सबै बनाउँदैछ फेरि। हेलो हेलो।
त्यहाँ उयोलाई खिच त्यो।
पहिला त यो यहाँनिर कस्तो दामी ठाउँ थियो खेल्ने ठाउँ यार। कोसी आइपुग्यो।
यहाँ सरेछ त सबै।
यता पनि पर्थ्यो नि त, तर त्यति खेलिँदैन यता अहिले।
ल भिन्नगरको पेडा पसल सबै यता आएछ है पेडा।
पेडा त सबै यहीँ। ए त्यो दुईजना अघि आउँदै थियो नि, ऊ यहाँ गएछ।
कहाँ?
ऊ यहाँ पारी।
ए त्यहाँ जाने?
हामीले क्या उकालो सिधै।
ल।
चतरा पुल के, चतराको पुल उकालो उकालो।
त्यहाँ दोकानहरू छ?
होइन, लास्ट दोकान यही हो।
हो।
जाउँ जाउँ जाउँ।
के नलाने होइन?
सबै लगेछ, के लानु? पहिरो डेन्जर झरेछ क्या यसपालि।
कता हो खोइ?
अलिक माथि हो, माथि यो पिलरको पोलको छेउमा राखेको बाइकहरू।
कुन यहाँ?
बास यहीँ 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 आयो।
खोइ पुल चाहिँ कहाँ हो?
ऊ तल क्या झुलुङ्गे पुल हो।
ल।
ऐट आइपुग्यो ल। खगेन दाइ अब।
ल हाम्रो रजुनले फिसिङ रोड बोकेर बाटो यस्तै छ हो अब हो तल कोसी र यहाँ खाजा पुरा।
पानी।
खतरा खतरा धरानको खतरा नामी फिसरम्यानहरू हामी यहाँ गइरहेको छौँ कि हामी यहाँ।
युकेबाट फिसरम्यान बोलाएर होइन, From United Kingdom.
अँ। अँ।
अहिले त हिँड्नु नपर्ने रहेछ नि त है। अहिले त हिँड्नु नपर्ने रहेछ नि त।
अलिकति मात्रै हिँड्नुपर्छ।
पहिला त
ल।
यति हिँड्दै कति हिँड्नु भन्छ यार दाइले, के भन्नुभयो?
बियर चाहिँ नखानु पर्ने रहेछ बाटो हेर्दा चाहिँ। भरे झन् नदीमा।
माइबेनी हिँडेर गएको कतिचोटि बोट नचलेर।
ल आउँदैछ केटो यहाँ बोकेर सामान।
ढुङ्ग्रोमा चाहिँ के छ?
चारोहरू छ हौ,
के खान्छ?
गनेउलाहरू छ नि हौ, पुरा छ नि हौ। लुरमा हाल्ने चारोहरू छ क्या माछाको।
मालिङ्गो त होइन र?
सिङ्गो हो सदैव हाम्रो अर्को फिसा तयारीका साथ अब
खै अब त ल्याउँ ल्याउँ।
माछालाई चारो गनेउलाहरू पुरा छ होइन। ए साथी नआउने पारी?
अँ आउँदैन, वारी नै बस्छ अरे।
अनि उयो चाहिँ
खै नि अहिले ल्याउनु थिएँ, पक्रिनु त
भयो भयो नल्याउँदा अब
फोटो खिच्नु
पर्खेन। यहाँ पुरा चारोहरू, चारो आमा हेरौँ न यहाँ माछाको चारो है।
चारो देखाउनु चारो।
आमा चारो तयारीका साथ।
आफै बनाएको हो?
यो त लेक हो।
खिच्न फोटो।
ल एकजना साथी आउँदैछ, पारी नै वारी नै बस्ने अरे ऊ। यहाँ लुरमा हाल्ने चारो यहाँ सदीप लिएर राख्दैछ,
लुरमा होइन हौ, उमा हुकमा हालेर खेल्ने
हुकमा हाल्ने खेल्ने। ल अब हामी चाहिँ यहाँबाट हामी लाग्ने हेर्नु।
पारी
ल
पानी सुकेछ है।
ल हामी पुरा हो झलङ्गे पुलमा पुरा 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 रगन पनि आउँदैछ। के हाइटमा छ हौ पानी। अलि
अड्किन्छ यो।
ठिक छ ठिक छ ठिक छ। अलि ल ल ल अँ पुलबाट सदैव सदैव ए त्यो त हौ। ल
त्यो म बोकिदिन्छु।
हुन्छ न। कता हौ सदैव, कुन बाटो आयो हौ? हाँ
खाने पानी
यता
त्यो लिन, त्यो अर्को चाहिँ अहिले फुटाइ पठाएको छ। ए खिचिरहेको छ फेरि।
बाटो
हिँड्नु बिर्सेछ खगेन यस्तोमा त।
कहाँबाट आयो हौ सदैव?
यता हो त्यता ढुङ्गै ढुङ्गा।
जे होस् हाम्रो माछा मार्ने स्पट चाहिँ राम्रै छ क्या सट्ट।
यहाँ त पिउने पानी रहेछ त है।
ऊ माछा पर्यो है, माछा पर्यो, फर्स्ट माछा। ले सहदेव निस्किन आँट्यो फेरि, सहदेव ऊ। ल अब हाम्रो फर्स्ट कास्ट हुन आँटेको छ यहाँ, हाम्रो फर्स्ट कास्ट चाहिँ हाम्रो रजुन साम्पाङले गर्न आँटेको छ अब यहाँ होइन।
यत्रो यत्रो खान्छ है।
क्लिप पुरो भेटिँदैन त्यहाँ।
पुरा ग्याजेटहरू पुरा छ यहाँ होइन।
एकछिन ल, ए यो चाहिँ यहाँ गोजीमा हाल्नुपर्छ हौ, हावाले उडेर लान्छ त। पहिला पहिला त यो यस्तो रड मात्रै 4-5 हजार भन्दा धेरै भन्थ्यो रड मात्रै, अहिले त 4-5 हजार रड रिलै आउँछ।
ए
अलि राम्रो खालको त त्यही 18,000 20,000सम्मको छ राम्रो।
कुन चाहिँ राम्रो यहाँको?
ल
राम्रो त मैले लिएको छैन, त्यो तपाईँले खेलेको चाहिँ रड र रिल 13,000मा किनेको।
ए यहाँ किनेको?
अँ नेपालमै।
यो माछा चाहिँ कुन माछा
चल्क असला सेम हुन्छ।
सानो सानो रहेछ है।
यस्तो सानो
फेरि माछाले हल्लायो भने त है।
यत्रो भएन त्यत्रो हुन्छ नि, खन्च्याङ खन्च्याङ। बनाएर सकेको छैन अझै।
कत्रो माछा पारेछ
के रहेछ हौ? बाँस रहेछ हौ।
होइन, त्यो बाँसले अड्काएको र,
बाँसले अड्काएको हो, रुख फस्यो हो।
त्यो बाँस त बगेर आएको र। यो यस्तो गऱ्यो भने त आफू।
ए बेलुका पनि हुन आँट्यो सदैव।
ए ढुङ्गा त तल
म पछि म पुटा खाएर। तपाईँ चाहिँ कहाँ उताबाट
ल आजको फिसरम्यानहरू अब हामी बाटो लाग्यौँ।
जिरो माछा पारेर
जिरो माछा पार जे भए पनि आयौँ नि, यसो हेऱ्यौँ नि।
अघि यहाँ पानी कुदेको थिएन नि त, अन्त यो अघिको माछा सबै भोलि निस्केर गइहाल्छ।
बाहिर जान्छ है,
यो बाल्ने भयो त।
फकिनले आँखा देख्दैन भनेर
ल अब हामी लाग्यौँ घरतिर।
ए तपाईँको चाकमा त हुकै छ त नि,
हुक
पल्चिरहेको थियो त चाकु।
कहाँबाट निस्क्यो त्यो? बस्नु त
खोइ कहाँ?
भैया टोइलेट गर्दैछ।
टाँसिरहेछ यहीँ। म बया छोड्थेँ।
ल अब हामी बाटोमा भिरको बाटो
आउनु म तान्छु।
कहाँ हो बाटो?
होइन म तान्छु। चिप्लिने नै यो हेर्दा मात्रै यस्तो हो कि दाइ,
चिप्लिने रहेछ है।
चिप्लिने नै। ठाउँ चाहिँ खतरा छ क्या अहिले,
ल
बरु यता चाहिँ चिप्लिन्छ क्या,
ल आजको हाम्रो फिसिङ यहीँ समाप्त हुन्छ। अब हामी घर फर्किँदैछौँ।
बरु यहीँ खेल्यो भने चाहिँ होइन, यतै बस्छ माछा, यतै छ क्या, उँभो छैन। यस्तो राम्रो पनि माछा परेन अरे नि।
यार ओभर हल्ले यार, झोलुङ्गे पुल हल्ले यार। अलिकति डर त हुँदो रहेछ यार झोलुङ्गे पुल हल्लेर पनि है।
यो त के त्यो त उसको कस्तो खतरा छ दाइ अहिले त झन् त्रिवेणीको क्या त्यो यो कम्मरको आम्मामा गर्छ जाने।
हो र?
यो जस्तो छ नि त कति बाटो जस्तो उकालो ओह्रालो, यहाँबाट हानेको भए पनि हुन्छ सायद, यहाँबाट हानेकै ठिक हुन्छ हामीले पनि।
कसले फिसिङ रड?
यहीँबाट खेलेको ठिक हुन्थ्यो होला क्या। अर्कोपालि त आउँदा यहीँबाट खेल्नु पऱ्यो। यहाँबाट खुब निकालेको नि मैले पहिला।